आफ्नो आसन्न भारत भ्रमणको तयारी भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान श्रीराम नेपालमै जन्मिएको आफ्नो पुरानो दावीलाई पुनः दोहोर्याएका छन्, जसले धार्मिक र कूटनीतिक वृत्तमा नयाँ तरंग सिर्जना गरेको छ। आज नेकपा एमालेको पर्यटन तथा नागरिक उड्डयन विभागले आयोजना गरेको कार्यक्रममा उनले भगवान शिव चामलिङ हुन सक्ने अनुमान समेत प्रस्तुत गरे। प्रधानमन्त्री ओलीका यी अभिव्यक्तिहरू केवल धार्मिक दाबीमा मात्र सीमित छैनन्। यसले नेपालको पर्यटन प्रवर्धनको रणनीति, राष्ट्रिय पहिचानको खोज र छिमेकी भारतसँगको संवेदनशील सम्बन्धमा समेत दूरगामी अर्थ राख्ने विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्री ओलीले चितवनको माडी स्थित ठोरी नै वास्तविक अयोध्या भएको र भगवान रामको जन्मभूमि नेपालमै पर्ने कुरामा आफू दृढ रहेको बताउँदै आएका छन्। उनले कसैले कथा हालेकै भरमा रामको जन्मभूमि बदल्न नसकिने तर्क गर्दै यसको प्रमाण आफूले नभई वाल्मीकिकृत रामायणले नै दिएको जिकिर गरेका छन्। हामी टुरिज्मको कुरा गर्छौं, तर नेपालमा राम जन्मिएका हुन् भन्ने प्रचार गर्न सक्दैनौं, को रिसाउँछ भनेर डराउँछौं। प्रधानमन्त्री ओलीले भने, साँचो बोल्दा कोही रिसाउँछ भने हामीले के गरी खान्छौं। उनले ऋषि विश्वामित्रले कोशी नदी तरेर राम लक्ष्मणलाई शिक्षा दिएको प्रसंग रामायणमा उल्लेख भएको र विश्वामित्र चत्रा क्षेत्रका भएकोले रामको बाल्यकाल नेपालकै भूमिमा बितेको तर्कसंगत रहेको बताए। करोडौं हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र रहेको अयोध्याबारे प्रधानमन्त्री ओलीको यो दावी यस्तो समयमा आएको छ जब उनी साउनमा भारत भ्रमणमा जाने तयारी भइरहेको छ। भारतमा अयोध्यामा भव्य राम मन्दिर निर्माण भएको छ र यो भारतीय जनता पार्टी भाजपा सरकारको एक प्रमुख राजनीतिक र धार्मिक एजेन्डा बनिरहेको बेला ओलीको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्लेषकहरू यसलाई नेपालको स्वतन्त्र पहिचान स्थापित गर्ने र भारतसँगको सम्बन्धमा समानताको सन्देश दिने एक रणनीतिक कदमका रूपमा व्याख्या गर्छन्। यद्यपि यसले भारतको धार्मिक र राजनीतिक वृत्तमा असन्तुष्टि पैदा गर्न सक्ने र भ्रमण अघि सम्बन्धमा अनावश्यक तनाव सिर्जना गर्न सक्ने जोखिम पनि उत्तिकै छ। यस्तै प्रधानमन्त्री ओली आफ्नो सम्बोधनमा यतिमै सीमित भएका छैनन्। उनले वेदव्यास, कपिल मुनि र गौतम बुद्ध नेपालमै जन्मिएको स्मरण गराउँदै भगवान शिवले खेलेका ओडारहरू हलेसी चामलिङ राई जातिको थलो भएकोले शिव पनि चामलिङ हुन सक्ने अनुमान प्रस्तुत गरे। म दावी गर्दिन, तर यो मेरो अनुमान हो, उनले भनेका छन्। यो अनुमानले नेपालभित्रै धार्मिक पात्रहरूलाई स्थानीय र जातीय पहिचानसँग जोड्ने एक नयाँ बहसको सुरुवात गरेको छ। यसले एकातिर विभिन्न जाति र समुदायलाई आफ्नो सांस्कृतिक सम्पदासँग भावनात्मक रूपमा जोड्न मद्दत गर्न सक्छ भने अर्कोतिर पौराणिक पात्रहरूलाई निश्चित जातीय पहिचानमा सीमित गर्दा विवाद सिर्जना हुन सक्ने खतरा पनि छ।
सिद्धार्थ गौतम, गौतम बुद्ध त्यहाँ लुम्बिनीका थिए। शिवजीले खेलेका ओडार जसलाई हलेसी भन्छौँ हामी। शिवजी चामलिङ थिए कि क्या हो जस्तो लाग्छ कहिले। हलेसी भनेको चामलिङको थलो, शिवजी चामलिङ पनि हुनसक्छ। म दाबी गर्दिनँ त्यसमा, मेरो कुनै दाबी होइन, तर अनुमान हो।
धार्मिक र ऐतिहासिक प्रसंगसँगै प्रधानमन्त्री ओलीले देश विकासको कुरा पनि उठाएका छन्। उनले बाह्य सहयोगले मात्र देश विकास नहुने भन्दै नेपालीहरू आफ्नै पौरखमा विश्वास गर्नुपर्ने बताएका छन्। चीन जस्तो विशाल देश कसैको सहयोग बिना बन्न सक्छ भने नेपाल किन बन्न सक्दैन भनी प्रश्न गर्दै उनले आत्मनिर्भरतामा जोड दिएका छन्। समग्रतामा प्रधानमन्त्री ओलीका यी अभिव्यक्तिहरू नेपालको पर्यटन, संस्कृति र पहिचानलाई नयाँ ढंगले प्रस्तुत गर्ने एक प्रयासका रूपमा देखिए पनि राम जन्मभूमि जस्तो संवेदनशील विषयमा दिएको अभिव्यक्तिले भारतसँगको कूटनीतिक सम्बन्धमा कस्तो प्रभाव पार्छ भन्ने कुरा भने भविष्यले नै बताउनेछ। उनका यी दावीहरूले भने तत्कालका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै स्तरमा एउटा तरंग भने अवश्य पैदा गरेका छन्।